चाहिँ म जानु पर्यो थाली बोकेर।
म मिलाइदिन्छु।
मिलाउँ मिलाउँ बाजे, ढिलो ठुलो ओइ बोटकोले पो घाउनु पर्छ होला है।
एकछिन भयो।
ढिलो गर्छौ, ढिलो गर्छौ।
दुई बहिनी देखिँदै।
हिजो अनि
फोन गर्छु भनेको चाहिँ अलिकतिसम्म है।
के हो त्यसको नाम भने?
संस्कारमा हुन्छ।
मासुको पिसहरू पनि हेरेर हुन्छ थोरै।
आलुको चाना मासु।
ठुलो या भात चाहिँ।
मैले त छुएको छुइनँ।
यो मिसनले ओइ। हेलो एभ्रिवान, यहाँहरू सम्पूर्णलाई नमस्ते, welcome छ फेरि पनि पुनः मेरो नयाँ भिडियोमा। साथीहरू, आज पनि नयाँ भिडियोको साथमा म चाहिँ सकिला आइसकेको छु। आजको भिडियो चाहिँ तपाईँहरूले योभन्दा अगाडि पनि हेरि नै राख्नु भएको छ होइन। हाम्रो चाहिँ जुन तलहरूको बाजेको चाहिँ चौतारा निर्माण भइरहेको छ अनि उहाँको फर्स्ट पार्ट पनि हेरिसक्नु भएको छ तपाईँहरूले। अनि यो चाहिँ सेकेन्ड डे आउँदैछ साथीहरू। अनि आज चाहिँ के गर्नुपर्ने छ भने हामीले चाहिँ त्यहाँ गएर सगुनहरू पोल्नुपर्ने छ, रोटीहरू पोल्नुपर्ने छ होइन। पर्सीको लागि दिनुपर्ने हामीले चाहिँ रेडी गर्नुपर्ने छ आजै। अनि हामीलाई चाहिँ भाग छुट्याइदिनु भएको छ रोटी पोल्ने, हाम्रो चाहिँ सगुन बनाउने तयारीमा हामी चाहिँ जाँदैछौँ। सबैजनाले मेरो भिडियोलाई माया गरेर हेर्दै गर्नुहोला भन्न चाहन्छु। अनि ताप्लेजुङदेखि अरविन्द दाहाल भाइले चाहिँ एकदमै रेगुलर उहाँ चाहिँ हाम्रो कमेन्टर हुनुहुन्छ, किनभने उहाँ चाहिँ हामीले त्यो भिडियो लगाएको 2 मिनट भएको हुन्छ होइन, ठ्याक्कै कमेन्ट गरिहाल्नुहुन्छ कि त्यस्तो धेरै उहाँ चाहिँ हाम्रो भिडियोलाई माया गर्नुहुन्छ भनौँ न, माया गर्नुहुन्छ। त्यसको लागि धेरै धेरै धन्यवाद भाइ, thank you so much भन्न चाहन्छु। भन्दै हेरिरहनु होला सबैजनालाई है त मेरो भिडियोलाई। ल यो चाहिँ मेरो टपरी हो, यो चाहिँ सराउमा लानुपर्ने छ। अनि यो जाँड र रक्सी चाहिँ खाजाको लागि भनेर पुर्याइदिनु पर्ने छ। तल पुर्याइदिएपछि भरे लानुहुन्छ होला चौतारामा खाजा। त्यही यहाँ दिउरी देखेको चाहिँ यो मेरो रोटी बनाउनु पर्ने छ है साथीहरू, यहाँनिर यसमा चाहिँ रोटी बनाउनु पर्ने छ। अब चाहिँ म जान्छु, ढिलो भइसकेको छ। यो पहिला लाउनु होला हौ।
लोकल पहिला उम्मा चाहिँ पछि चाहिँ
अनि यो भारी चाहिँ थाली बोकेर ल बिस्तारै जानु है। आमा चाहिँ म गएको ढिलो भइसक्यो, अहिले राति हो कतिखेर रोटी पोल्नु पर्ने बाँकी छ हाम्रो चाहिँ होइन। साथीहरू आइसक्नुभयो कि होइन, 3-4 जना छौँ, एक ढोको छ पिठो चाहिँ। ल म चाहिँ आइपुगेँ यहाँनिर घरमा है।
मैले मार्ने गरी कुदिँदैन नि त।
के लिएको तैँले?
अनि टप्परीहरू नि
त्यही परी पो।
त्यही पारी त, अनि के ल्याइदिनु तर त।
लास्टमा गयो नि।
यो ऊ है
इन्दिराको काम होइन रोटी पकाउनु। के हो त्यो?
सिप मैले खाजा लगिदिनु ल माथि।
अब को जान्छ को
ने त्यही पारी
त्यही परी तल्लोपट्टि खाटमा राखिरहेको सोधै लगेर।
ने चाहिँ ए जेनिस त माथि गएर
तल्लोपट्टि खाटमा त्यहाँ। उहाँ।
खाटमुनि राखेको छु।
ल रक्सी है, यो रक्सी, यो जाँड।
त्यो खाजाहरू।
खाजा ल्याइदिएको हिजो लानु भनेको कि हिजो ऊ भएकोले लिएकोले पुग्छ भनेर यहाँ रोटी पोल्छु। अब म सुई सुई पकाउँछु, अरू कतिखेर आउने हो।
दुधे गरे ने ऊ दाउराहरू ठिक्क पारे।
तिमीले को भनेको बोलाउँदा फोन गरेर फटाफट भरे भात पकाउनुपर्छ, ढिलो हुन्छ।
शान्तामा माथि अनिल
म त हिँड्छु पो, अरूले रोटी पारोस् न, उदिन कान्छीले पारोस् शान्त म।
अब रोटी पोल्ने के के कराईहरू त्यो भित्र होला नि। तिमी ओल्लोमा पकाऊ, मेरो ताप्के पर ठिक्क भयो, ताप्केमै पकाउँछु म परेलोमै। बाजेले बनाइदिनु भएको चुल्हा चाहिँ अघि नै। तपाईँ पनि मान्छे चाहिँ साह्रो जोरको।
यहाँ तलदेखि है, यहाँ तलदेखि दाउरा पोल्ने।
हजुर। ए हुन्छ, लड्छ क्या र बाजे चाहिँ?
ए लड्दैन होला, म मिलाइदिन्छु।
मिलाउँ मिलाउँ बाजे, ढिलो भयो कतिखेर नि आज रात पर्ने भयो।
अघि त कि
के को चाउचाउ?
लड्दैन।
आमा त्यस्तो मिठो दिनुहुन्न हौ खाजा, त्यो त हामी पनि खानुपर्छ भरे यता।
होइन हाम्रो आमाको पानी खोइ।
होइन उचालेर त्यहाँ खनाइदिएँ नि त मैले
कहाँ?
बाल्टीमा।
ए छेउमा राखौँ।
लाटाबुढा अब म यहाँ कहाँदेखि
सबैलाई मनिकालाई कराएर मार्न आँट्यो है।
अघि रोटी पाल्ने मान्छेहरू खै?
रोटी पार्नेमा धेरै थाहा हुनुपर्छ।
ल हामीले पो खोज्नु कि फेरि? आज बाजे चाहिँ तपाईँको काम होइन त।
राख्ने भनेपछि सबै कुरो धिवाटङले मात्रै सबै सबै धिवाटङले जे पनि धिवाटङले सबै
तपाईँ ध्यातङ भएर तपाईँ पो त अहिले हामीलाई दिया तपाईँलाई अहिले बाजे त्यहाँ उगाइदेऊ न। तिमी पनि डाडुले पार्छौ कि हातले?
म अहिले पार्दिनँ ल
ठुलो ओइ बोटकोले पो उघाउनु पर्छ होला है।
एकछिन भरे म पर खाजा बनाउँछु नि।
कराई बसाइदिएँ त मैले त।
छुइहाल्छ है, दबाई लगाइदेऊ लु।
एकछिन यहाँ छुँदिनँ म, मेरो काम छ पर। चौतारामा गयो होला नि सन्ताको बाउ।
भात खानु पनि आएन त।
उसले नि खान्छ त्यस्ता खान्छको सुँगुरको मासु।
दुधसँग खाँदै थियो हिजोतिर त। आँटिसक्यो फुपू चाहिँ, ए बोजू चाहिँ यहाँ कराएर यो मोटीले मार्नु आँटिसक्यो।
म यहाँ को चाहिँ दुहुना छ र दुध सबै थर्थर्तीहरू
ढिलो गर्छौ ढिलो गर्छौ।
म छुँदिनँ
लैन छ यहाँ।
यही लैन।
तर बाउ मेरो छोरालाई पुग्दैन के
एक्लो एक्लै छौँ त अनि घरमा
अनि घरमा सबै गरेर आउनुपर्छ।
अन्त रोटी पार्नेहरूले कहिले भन्दैछु नि जेठी,
सबै थोक गरेर हिँड्नुपर्छ अनि बाउ चाहिँ अनि
लु है रोटी पार्नेहरू कहिले भरे रात पर्छ।
भयो होला है दिदी।
तपाईँहरूकै काम हो नि।
लाउ न भरि ओइ भरि लाउ न।
अनि काम अब घरमा चाहिँ अनि गर्नु।
आइहाल्छ नत्र म ल्याइदिन्छु ल है।
खोइ शान्ताको आमा चाहिँ आएको छैन। लु रोटी पोल है।
खाजा बनाएर इन्द्र दिदीले दिनु ठाउँ है।
ल
अनि बनिसक्यो?
छैन, भर्खर बनाएको मेरो आउनु अरे
रोटी पोल्नु सघाउ न, शान्तामा तोरण भएको छ।
अँ खाजा दिए को पुऱ्याउनु जान्छ पठाइदिँदा पनि हुन्छ कि।
म त जान्दिनँ त खासै।
इन्द्रलाई पठाइदिनु,
यहाँ रोटी पोल्नु सघाउ न, शान्तामा तोरण भएको छ अरे। तोरण बाँध्ने मान्छे त यिनीहरू छ नि, हामी जस्तोलाई आउँदैन त।
अनि मलाई चाहिँ आउँछ रोटी।
सिक न।
धिवाटङ भन्दा चाहिँ कुन सालदेखि धिवाटङले नै सबै किनेर ल्याएर ठुपारिदेऊ भन्छ।
अनि धियातुङले पो खोज्नुपर्छ त बाजे चाहिँ। हामी रोटी पोल्नेले पो खोज्नु अरे। अनि धियातुङको काम चाहिँ के हो त
अब अन्त काम हुँदैन।
तपाईँलाई?
खै अब सिङ खाबारे
अनि रोटी चाहिँ केले झिक्नु त अनि सिङ खाबे गर्दै तपाईँको सिङ खाबे
असिन खा।
खै सोङसाङ ठिक्का मेटुङ जम्मै।
गर। सबै उभो जानुभएको आज कोही पनि छैन यहाँ, छोरा मान्छे चाहिँ रहेछ नि फेरि।
त्यो धेर खसिरो भयो कि के हो नि?
यस्तो दुईटा बनाऊ न।
अहिलेको अहिले के भित्छ होला र, एक रात चाहिँ भिज्नु पर्छ मजाले
फेरि चिसो पानीले भिजाए जस्तो छ।
होला।
अन्तिमको त हुन्छ लु भन, ढिकी ढक ढक गरेर त्यत्तिकै उठाइलिएको त बाक्लो भए जस्तो छ, ए खसुरो भए जस्तो छ।
पनेलो भयो जस्तो छ त पिठो त,
अनि मैले त झन् पानी थपेको त झन् पनेलो भयो कि के हो?
पनेलो भयो जस्तै लाग्यो मलाई चाहिँ।
डाडुले पो घुमाउने
हात पोल्छ, डाडुले नै घुमाइदिनु।
पिठै भिजेन जस्तो छ।
आया
बिचराहरू अनि अहिले त भिजाउँदैछ, 2 घन्टा भयो।
को को गएको हिजै सल्लाह गर्दै थियो र म त चुपचाप बसेँ।
राति नि
रवि बन्द बेर लक्ष्मणबाट
आएन त बोलाउनु,
शैतानहरू
बोलाउँदा बोलाउँदा घरमा बुढीसँग तातो सुत्दै छिटो आउनु कि छिटो आउनु।
बोलाउँदै आउँछौँ है भन। हिजै सल्लाह गर्दै थियो, मलाई त पर्दैन भनेपछि नआएको नि। सपत्नु आँटेको बेला उठिरहेको थिएँ, मेरो बेला एकछिन फर्की फुटेर उठेर गोठको साह्रो भयो बाजे, मलाई त पुग्यो। पर बोजूलाई
मधुको नि सकेको।
ए अलिक पनेलो चाहिँ भएछ हौ पिठो थोरै।
अब त्यसो न भन्नु नि भाइलाई त्यसै
केही छैन हौ भन है।
हरदम गरिराखेको छ। ठुलो चाहिन्छ कि सानो? ए दुईटा, दुईजनालाई यहीँ
खै ल्याउनुहोस् त बाजे, यो दुइटा पनेलो भएछ, दुइटाले चलाउँ।
सानो न उसो भए अहिले दियादी गर्नु है।
ए अँ ल्याउनुहोस् न। होइन दिया गर्छौँ नि त, एकछिन त हौ। दुइटाले यसरी चलाउनु अलिकति पनेलो भएछ।
चुला ठिक छ?
बाजेले बनाएको पनि नराम्रो हुनु त बाजे, बेठिक हुनु त ठिक छ नि।
हो मैले त झन् पिठो लगाएको त पनेलै भएछ।
जेठी पनि दुईटा चाहिन्छ।
दुईटा भयो।
अँ अहिले दियादी गर्नु, यो एउटा दिनु नि, त्यसले पनि यताउति गर्दा हुन्छ।
पनेलो छ भने यसो यसो गर्दै।
यतापट्टि दिनु त, ल्याइदिनु न बाउ।
अँ चाहिन्छ। अब म चाहिँ के खाएर जानु नि उँभो?
कहाँ बाजे उँभो जानु नि?
अब मान्छे
रोटी देखाइदिउँ न, यो
दुई बहिनी देखिँदैछ। अँ जोर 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 गजब छ।
लुलो भएको रोटी होइन। अब एउटा त लुलो भएछ र यो यस्तो पो फुटिसक्यो।
अझ हो नि, जस्तो तिमीहरूको मुख त्यस्तै हो काम पनि छ।
हावाले के तर आफूपट्टि भाँचिल्याउने रहेछ।
हो,
तिमीहरूको मुख अनुसारको काम राम्रै देखिँदैछ।
हामी त अनि मान्छे नै त्यस्तो हो नि त बाबु, हामी मान्छे नै खतरा।
अनि मैले पनि त्यसै त सेबास गर्छु को त्यत्रो तिमीहरूको
कति अनि उनी लगाएको छु काममा मैले सोडाहरू विदेशी सोडासम्म लगाएको।
शिर उठाउँदा कति आशीर्वाद दिन्छु।
तर आजै दिदी यो मजाले भिजेको भए त फुल्लिएर यत्रो यत्रो हुन्छ नि।
नझर्किनु, यस्तै गरे सबको सबले खोज्ने हुनु, यस्तै
अनि बिचाराहरू अनि
हिजो भिजाउनु, हिजो म त पिठो कुटो पलाउनु पर्ला भनेर
गरिराख्नु, रोग नलागोस् कष्ट नलागोस् भन्छु नि त। अनि
राम्रो भयो रोटी,
आशीर्वाद दिनुहोस् है। हजुर,
ए
यो चाहिँ राम्रो भयो,
यो चाहिँ नराम्रो भयो, यो मणिकला जस्तो त्यो रुस्तै
त्यो दुलोट जस्तो भयो, दुरुस्तै सकिला।
पनेलो बनाइदिएको
ढोट चमचम ढोट चमचम ढोट।
मोटार है।
अब कसो फाल्नुपर्छ
अब के गर्ने त?
एक्सर्साइज गर्नु,
अपरेसन होला नि,
फाल्छ नि।
खानु कम भनेको छ।
खानु उयो गर्नु
ऊ मिलनको छोरा त हेर्नु सकिला, कसको नानी बोकेर आउँछ।
है।
ओइ भोलि त शनिबार पो होला त।
होइन, शुक्रबार होला भने एकदम आइसक्यो भनेर मलाई चाहिँ यहाँ पिर लागिसक्यो, यो पर्नेलाई। ल यहाँ अँध्यारोभित्र चाहिँ हाम्रो आरतीले रोटी पोल्दैछ यहाँनिर है। आरतीले पिराती लाउँदै रोटी पोल्दैछिन्।
राम्रो राम्रो छ रोटी खान आउनु होला साथीहरू।
कति राम्रो राम्रो आरतीले पारेको रोटी फेरि त पनि है।
चेपीहरूको आधी तल आधी माथि हो मान्छे चाहिँ।
आधी भन्दा पनि थोरै मात्रै तल त माथि नै छ, चौतारमै सबै।
यहाँ माथि चाहिँ यहाँ कतिजना?
यहाँ तल हाम्रो बाउहरू छ हौ, जयकुमार बाबु, हाम्रो बाउ को को छ हौ यहाँ तल त
यो रोटी चाहिँ के खालको हुन्छ?
दुरुस्तै आरती जस्तो नै त।
एकदम मसिनो चाहिँ दिन्न।
ल ल, अनि बोलाउँदै आउँछु भन्दै थिएछ हिजो।
पर्खिँदैछ हामी त।
अनि
कता फोन गर्छु भनेको चाहिँ नगरे, म दसैँ गर्छु भन्छ, अनि गरेन नि।
ऊ पिटर कुमार ए भइगयो त, रवि हिजो आउँछु भन्दै थियो नि त।
गर्नु उसले त होला नि रविले।
4:30 बजी रोटी त
अलिकति सम्म है।
ए
राम्रो हुन्छ त नि यो त।
त्यहाँ न एक पाटे के खालको मेरो हातै एक पाटे छ ल। तपाईँको त्यो उयो साँच्ची ल्याइदिनु पर्ने, ल्याइदिनु पर्ने है बिर्सेँ।
कता मनिकलेको यो?
गुलाब जल
पनि होइन
अनि गिल्सिरिङसँग पो मिसाएर लाउनु त।
र त मिसाएर त नि
ए भइगयो त नि, राम्रो गर्छ त।
लाइन त्यहाँदेखि त
मणिकला फुपू तल चौतार ए उमा कपुर खानमा खाजा दिनु जानुभएको छ बोजू?
यो चिम्टा छैन होइन।
छैन होला है।
के गर्नु?
ल यहाँ चाहिँ दुईजनाले चिना र लक्ष्मीले रोटी पोल्दैछिन्, दामी दामी बनाउँदैछिन् मोरीहरूले।
दामी चाहिँ लास्ट मर्दो कुरा नभन्दा फेरि।
अहिले रोटी हेरेर थाहा पाइहाल्छ नि, तिमी नगर।
रोटी चाहिँ उयो छ है।
यस्तो दामी दामी छ है रोटी।
तपाईँहरूलाई चाहियो भने सम्पर्क गर्नु होला 98 18।
ए
बल्ल बल्ल बिच
रिसै ल्याउने ठिकै हुन्छ रहेछ हौ। अलिक पातलो बनाइहाल्दैछ नि।
हालिदिनु न म्याम।
हातको
दाउरा मिलाउनु पर्छ, दाउरा।
अलिक लामोले भने ओइ हात पोल्दैन नि डाडुले भने
यहाँ पेप्सीले पोल्ने बानी,
नि, तर डाडुले चाहिँ परैदेखि
आफ्नो आफ्नो बानी छ हौ।
भट्को भन्दैछन्।
तिहारमा रोटी त यस्तो पोलेर लगेको है।
लाइट पनि गइगएछ।
गयो पर आएर ती त अँध्यारोमा।
भाउजूको उसको चिप चाहिँ भयो, भाउजू तपाईँको चिप चिप्टी चाहिँ मर्नु आँटो। तल
रोटी बिग्रेर अत्तिएर फ्याँकिदिएछु।
ए ए
टाँसी हो यहाँ के भयो भयो म त
त्यो कचौरामा के थियो नि?
कचौरामा के थियो, कचौरै छ नि त मेमको नाना।
कचौरा।
खाली बसियो हावामा त खुल्ला नि त हुँदैन, भोलि उभिन्छ भने
यहाँ चाहिँ उज्यालो,
टाँसेर म आँखै देख्दैन कि सिक्सिकै धुवा।
यहाँ त परको पनि उघार भने अझै उज्यालो हुन्छ।
पल्लो हावाले ल्याम्मै लगिहाल्छ।
ए चुकुल यस्तो अर्को पनि बनाउनुपर्छ नि त।
अनि त्यसलाई बनाउनु परेछ त्यसलाई।
चप्पल लग्यौ?
नजानु पनि केही होइन,
चप्पलै हरायो त।
यो चाहिँ तोरण बाँध्नु हुँदैछ उहाँहरूले।
अन्त नि
यो चाहिँ कपुर खानमा र माथि चौतारमा लिङ्गो उभाएर यसलाई चाहिँ चार्छु लिङ्गो उभाउनुपर्छ। अनि यसलाई चाहिँ फनफनी बेर्नुपर्ने हुन्छ।
मेरो चप्पल त हरायो त। है ला, कुन चाहिँले चोर हौ चप्पललाई?
10 लन्ठा भन्छको हो रहेछ हौ।
बाँच्दा पनि झी चाहिने, मर्दा पनि
चाहिने है। के हो के हो यस्तो। तर मरेपछि 10 लन्ठा हुन्छ अरेको।
हो, मरेपछि 10 लन्ठा हुन्छ अरे
भनेको सुनेको होला। यस्तै गर्नुपर्छ है। नानी अङ्कल लरो उठा न, अङ्कल लरो। के खाएको नानी तैँले? यता देखा, के हो त्यसको नाम भने? ओटी। ए हिजो तेरो घाउ कहाँ देखा त? खानु हुँदैछ रोटी? साह्रो लडेछ बजिया त।
यहीँ हो।
यहाँ जाँड छ। जाँडले के गर्छ? राईको जाँडै हुन्छ।
मलाई मेरो पनि गर्दै
देख्नै हुँदैछ।
बेलुका घर ल्याउँछु, बेलुका हाम्रो खाएर भने अगाइदिन्छ ल्याउँछु, भात
के काम
कान्छा ओइ उसलाई टपर छैन। अब उ गर्नुपर्छ है, त्यो पाक्न
बोजूले खाजा ल्याउनु भयो यहाँ। खाइसक्यो नि अघि अघि। यता चाहिँ फेरि खाजा खाने समय आइपुगेको छ। यहाँ चाहिँ खाजा निकालिन्छ सबैजनाले।
यता खिच्न बाजाले बाजा दिउलाई बाजेलाई यहाँ
सबैजना फेरि नयाँ खाजा सुरु हुँदैछ। इस्कुस र सुठुनी रहेछ। म चाहिँ सुठुनी चाहिँ खानु पर्यो।
ल ल
साथीहरू, यहीँ म चाहिँ सुठुनी खानु पर्यो। फेरि भाषण खानु र सामान बोजूले ल्याउनु भएछ। म चाहिँ यहीँ सुठुनी खाँदैछु। के टोकिदियो? के खाएको अरे? तुतुनी। तुतुनी तुतुनी।
दाजु। अनि मनिकाले सोध्छ कि ठिकै हो त नि।
लायो
लाउने
लगा न। ओइ के भिडियो गर्दैछु त्यो काम नकाट्छ।
रोटी पनि कोही ठाउँ यत्रो कोही ठाउँ यत्रो भयो है।
यो अनिलको बुढीको रोटी।
अनिलको बुढीले पारेको रोटी चाहिँ भन्नु न, कस्तो अनिलको बुढीको रोटी हो।
कोही ठाउँ यत्रो कोही ठाउँ यत्रो भएछ।
जस्तै मान्छे त्यस्तै रोटी
भएछ है दिदी।
कोही
राख्ने त हो।
ए तिनीहरूको कति कति भयो नि?
अँ भयो होला त उता।
अघि चाहिँ मैले पनिर पिठो बनाएको थिएँ कि झुल्का
गर्नुभएको कि किन?
सिक्का सवा तामानिया आश्रा वा आश्रा तल।
दाजु खानुहुने होला हौ, दिनु नै फुपू।
खान्छु त यहाँ।
40
रोटी खान
45।
मात्रै 40वटा मात्रै भर्खर।
हजुर।
ए भर्खर 40 मात्रै बनाउनु भयो तपाईँहरूले,
अनि कति खाइसक्यो है बुढी अहिले कराउन।
यो चोखो आज
दिनभरिमा 40 रोटी बनाएर।
चोखो राख्नु राख्नु न, यति भए पुग्छ हौ यो त।
यो चौतारमा भोलि लाने।
ल यहाँ चाहिँ खाना बसाउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ।
चिया डुङमा हो फेरि।
अहिले म चिया
अब अहिले म घाग पर हुन
डर खुट्टा
चिया रोडमा डुङमा छन्।
ऐ मनिकाले कराएर दाउरा लिएर लाउनुहोस् बाजे, दाउरा लिएर लु।
खुट्टी डर नि काकाले गर्दाखेरि अगति बुढा।
अनि इन्दिरा चाहिँ त्यहीँ रहेछ त, एक घन्टा यो चाहिँ के गरिबस्दैछको?
10 घन्टाको नि के कान्छी चामल 10 मग 12 मग है, धेर होइन।
धेर होइन होला है भात त।
3 मगदेखि 12 मग मात्रै पकाउनु। रोटी त
ल यहाँ खाना पकाउँदै हुनुहुन्छ हाम्रो बोजू चाहिँ, अघि उठिसक्नुभयो। यहाँ चाहिँ खाना पसाउनु पर्ने थियो कि, त्यही भएर उठिहाल्नुभयो उहाँ चाहिँ। त्यो तातो पानी हो बोजू। सानीलाई काममा अरै बुढी भइसक्नुभयो अनि
यो त कि ठिकै हुन्छ, म त स्कुलै।
फुरुङ्गा भएछ
अब भो
हजुर यहाँ ठुलो ठुलो चाहिँ
भात।
खोइ के हो,
ल हेर्दैछ नि तोइ।
म त फेरि देखाइदिन्छु नि त।
ओइ कत्रो हौ त मासुको पिस।
दिँदा हुन्छ है, पहिलो जान्छु।
साँच्ची नै पर्दैन नि त हजुर।
भबिन मासुको पिस चाहिँ कत्रो हौ।
यी यस्तोमा त हुँदैन नि त भात।
त्यस्तो मासुको पिसहरू पनि हेरेर हुन्छ थोरै।
यिनीहरू त रोटी रोटो खाने यी मसिनो।
माइली माथि भात बनाऊ है, माइली भात बनाऊ है, बनाउँछु भन्ने अहिले
हजुर कतै ए हेर्न न अहिले।
डर छ। बनाउने त गर्नु।
देखाउने बेला हुनु लाग्यो तर।
आलुको चाना मासुको पिस, अरूलाई मुस्कान तिमीलाई चाहिँ किस भनेको यो होला है।
देख्न थोडा
किन उनीहरू एकछिन छोडिदेऊ न भाइ सानोहरू, एकछिन दुख्छ एकछिन छिर्छ।
ला हो।
मैले पनि थाहा। त्यहाँ को रुयो नि?
सजिलो त फेरि बिग्रियो।
यहाँ त केस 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 गर्दैछ त।
ओ कमल भाइ, यहाँ राखिदिएको थिएँ त भात। ठुलो यहाँ भात चाहिँ।
मैले त छुएको छुइनँ।
एउटा कमललाई।
मैले छुएको छु। दिनभरि के बिहायो
अनि मुला ल्याउनु पर्थ्यो नि त अघि।
यो विशालले ओइ छिटाउँछ है, फुक्दै चुप्पा।
मिठो छ।
विशालको केस काट्नु अरे जहिले त्यसो भन्नुहुन्छ है।
कसले चाहिँ?
एकजना दिदीले,
को दिदी?
दिदी हुनुहुन्छ नि त एकजना दिदी हुनुहुन्छ त्यहाँ।
हजुर, ए अब काट्नै पर्यो त्यसो भए।
ल ल, यो विशालको हुलिया हेर्नु है साथीहरू, विशालको हुलिया।
हजुर, यो चाहिँ फेरि सुँगुरको मासु हो कि?
सुँगुरको मासुमा पल्केर फेरि सोल्टिनतिर ढल्किन्छ होला है विशाल।
लाज लाग्छ भने म आउँछु। हो,
रिते केटालाई ठिक गरेर यार।
घुमाइदिएको मैले नखानु हुने रे। मैले त फेरि घुमाइ यस्तो।
खै त खानाहरू नि रस।